नमस्ते। अब के हुन्छ त देशको स्थिति? अब यो निकै बडा गम्भीर प्रश्न छ र यसको सजिलै समाधान खोज्न सक्ने कसैसँग त्यो विवेकको औकात, त्यो चिन्तन चरित्र कहीँबाट पनि मुखरित भएको छैन। खालि यो घटनाहरूमाथि, परिस्थितिमाथि चाहिँ टिप्पणी गर्ने चाहिँ काम सबैतिरबाट भएको छ, त्यहाँ विद्वता सबैले छाँटेका छन्, तर मुलुकलाई अगाडि कसरी लैजाने भन्ने बारेमा कसैले पनि ठोस रूपमा दृष्टिकोण अगाडि सार्न सकेका छैन। अब त्यो सक्ने स्थिति पनि छैन, किनकि स्वयं आफै जो रणभुल्लोमा छ त्यसले कसरी राष्ट्र र समाजलाई दिशानिर्देश गर्न सक्छ, त्यो सम्भव छैन। जेनजी युवाहरूको रगतको पोखरीमाथि अहिले सुशीला कार्की उभिनु भएको छ। उहाँको मन्त्रीमण्डल अहिले त्यो कतिको मन्त्रीमण्डल बनाउने हो, त्यसको सङ्ख्या के हो त्यो प्रष्ट कुरा बाहिर आएको छैन। त्यो को हो त त्योभन्दा बालेन, जसले यो जेनजी आन्दोलन भड्काउनका निमित्त पर्दा पछाडिबाट महत्त्वपूर्ण भूमिका खेल्यो, त्यो मान्छेको चाहिँ निजी वकिल चाहिँ गृहमन्त्री भएको छ है। अब यो बडा बडा रमाइलो छ, यो सामान्य कसैले के हुँदैछ भन्ने कुरा आम नेपालीले बुझिरहेका छैन, त्यो जेनजी युवाहरूले पनि बुझिरहेको छ जस्तो मलाई लाग्दैन। निकै ठुलो चाहिँ विडम्बनायुक्त चाहिँ स्थिति हो यो। पर्दा पछाडिबाट महत्त्वपूर्ण भूमिका खेल्यो, त्यो मान्छेको चाहिँ निजी वकिल चाहिँ गृहमन्त्री भएको छ है। अब यो बडा बडा रमाइलो छ, यो सामान्य कसैले के हुँदैछ भन्ने कुरा आम नेपालीले बुझिरहेका छैन, त्यो जेनजी युवाहरूले पनि बुझिरहेको छ जस्तो मलाई लाग्दैन। निकै ठुलो चाहिँ विडम्बनायुक्त चाहिँ स्थिति हो यो। जेनजी युवाहरूले खोजेको चाहिँ यस्तो थिएन, उनीहरूले आमूल परिवर्तन खोजेका थिए, यो शासकहरूको सम्पूर्ण रूपमा अन्त्य होस् भन्ने उनीहरूले खोजेका थिए। उनीहरूको मनस्थिति हिंसाद्वारा परिवर्तन गर्ने भन्ने पनि थिएन। शान्तिपूर्ण ढङ्गले स्कुल कलेजका विद्यार्थीहरूलाई समेत उनीहरूले ड्रेसमा आउन अपिल गरेका थिए र त्यहाँभित्र देशी विदेशीहरू छिरेर देशलाई खरानी बनाइदिए र यो देशको राजनीतिक स्थिति, विधि व्यवस्था पनि अरू अन्यलताको स्थितिमा पुगाउने काम गरे उनीहरूले। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री बीच आधा घन्टा टेलिफोन संवाद भयो, वार्ता भयो, शब्द हरेकले हरेक ढङ्गले प्रयोग गरेका छन्। देशको यो हालत छ है। भारतीय प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्रीले संवाद अथवा वार्ता के को लागि गर्नु पर्यो? अब एउटा छिमेकी राष्ट्रको प्रधानमन्त्रीले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेपछि राष्ट्रपतिले उहाँले बधाई दिइसक्नु भएको थियो, फेरि के को वार्ता गर्नुपर्ने? त त्यहीँबाटै थाहा छ यो देशका शासकहरू चाहिँ विदेशीहरूका सामु शिर ठाडो गरेर उभिन अहिले पनि तयार छैन। अब यी जो मान्छे यिनीहरू आइराखेका छन्, यिनीहरूको खुट्टा पनि जमिनमा छैन है। त्यो सुशीला कार्कीको खुट्टा पनि जमिनमा छैन, यिनलाई खुट्टा हालिदिने मान्छे कोही अर्को छ, त्यो तागत कोही अर्को छ, बाह्य तागत भन्ने त्यो प्रश्न देखिन्छ। किनकि सुशीला कार्कीले बोल्नु त उहाँले चाहिँ आफूलाई महाअभियोग लगाएको, उनीहरूले दलका विरुद्ध उहाँ प्रधान न्यायाधीशबाट निस्किएपछि बोलिराख्नु भएको थियो, तर उहाँ जसरी त्यो 24 गते जुन खालको एउटा विध्वंस मचियो, त्योभन्दा अगाडि 23 गते नै उहाँ सडकमा जानुभएको छ आन्दोलनमा। त्यो कसैले उहाँलाई जसले चाहिँ त्यो ठाउँमा पुगायो त्यो बाह्य तत्त्वले, यहाँ त सरकार नेपालीहरूले बनाउने पनि होइन। त्यो एकजना नगर प्रमुखले कसले भनेको कुरा आएको छ कि मलाई गृहमन्त्रीको कुरा मैले प्रस्ताव गरेको थिएँ, त गृहमन्त्री हुने भए दूतावासमा, भारतीय दूतावासमा गएर अनुमति लिएर आइज भनेर भन्यो भन्ने कुरा पनि अब नामै भन्ने हो भने त्यो अर्क साम्पाङले भने भन्ने कुराहरू पनि आइराखेको छ। त्यसको कति आधिकारिकता छ, त्यो कति सत्य हो, त्यो आफ्नो ठाउँमा छ, समीक्षा गर्दै गरौँ। त अहिलेको प्रधानमन्त्री जेनजी युवाहरूको आन्दोलन जब चर्किएको थियो त्यही बिचमा उहाँले गएर बोल्नु भएको छ। अब त्यो यो हत्या हो, यसमा यो हत्यामा संलग्नहरू, यो आदेश दिनेहरू सबैलाई कटघरामा उभ्याउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। यो कुरा मैले नोटिस गरिरहेको विषय निरन्तर उठाइरहन्छु। फेरि मैले जसले जे भनेको हो त्यो गर्नुपर्छ भन्ने मेरो मत हुन्छ जहिले पनि। नगर्ने कुरा बोल्नु हुँदैन कसैले पनि, जे गर्ने हो त्यो कुरा बोल्नुपर्छ। र शासकले त झन् आफूले बोलेको कुरामा अडिग भएर काम गर्नुपर्छ भन्ने कोणबाट मैले सधैँ त्यस्तो कुरालाई दाबी गरिरहन्छु र निरन्तर म उठाइरहन्छु। त सुशीला कार्कीलाई त्यहाँ त्यो आन्दोलनमा त्यहाँ तिमी देखा परेनौ भने चाहिँ प्रधानमन्त्री हुन गाह्रो हुन्छ कसैले भने हो भन्ने पनि त्यो केही विज्ञहरूले, विशेषज्ञहरूले त्यस्तो कुरा पनि उठाइरहेको छ। त्यसो भएको हुनाले यहाँ कोही पनि त्यस्तो प्राणी छैन जसले विदेशीको आड बिना, विदेशीको समर्थन बिना यहाँ केही पनि गर्न सक्दैन। त्यो त यो 30 वर्षदेखिको राजनीतिक धन्दाले पनि त्यो कुरा प्रश्न गरेको छ। जोसुकै आए पनि त्यो विदेशीकै आशीर्वादमा, कृपामा आउने हो भन्ने एउटा भाषण निर्माण भएको छ र त्यो यथार्थ पनि त्यही हो। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री मोदीका बिचमा के संवाद भयो अब त्यो कुरा बाहिर आएको छैन। उहाँहरूको सरकारी संयन्त्र मार्फत आएका केही कुराहरूलाई मात्रै हामीले सत्य त्यही होला भनेर भन्न सकिँदैन। त्यसो भएर यो स्थिति जो निर्माण भएको छ यो आन्तरिक जेनजी युवाहरूकै कारणले मात्र आएको छैन। जेनजी युवाहरूको आक्रोश, उनीहरूको आवेग, उत्तेजना, उनीहरूले खोजेको देश, उनीहरूले खोजेको आफ्नो भविष्य त्यो आफ्नो ठाउँमा छ। त्यो थियो, त्यो आक्रोश थियो, हरेक जन जनका घर घरमा त्यो आक्रोश थियो, त्यो कहीँ न कहीँबाट व्यक्त हुने स्थिति निर्माण भएको थियो। त त्यहीँभित्र अब हामीले खेल्नुपर्छ भनेर बाह्य तत्त्वहरूले पनि त्यो प्लानिङ उनीहरूले गरेका थिए र त्यहाँ त्यसरी नै घुसपैठ भएको छ त्यो जेनजीहरूको आन्दोलनमा। अनि देशमा आगो लाग्यो, देश बर्बाद भयो, दुनियाँको जिन्दगीहरू पचासौँ वर्ष पछाडि गयो। त यी विषयहरू त अब समीक्षा गरेर मात्रै हुँदैन, समाधान के हो भन्ने बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ। त त्यसका लागि अब हामी जस्तो मान्छेले जमिनबाट सोचेर अथवा सडकबाट हामीले सोचेर यो खालको चिन्तन प्रवाह गरेर यो खालको सुझाव सल्लाह दिएर त पार लाग्दैन फेरि, किनकि शासन व्यवस्था र प्रशासनमा त फेरि यिनै गैर जिम्मेवार मान्छेहरू छन् जसको विवेकले काम गर्दैन। राज्य जलिरहँदा पनि हात उठाएर बस्ने संयन्त्रहरू हामीले पालिराखेका छौँ है। राष्ट्रको शान्ति सुव्यवस्था सम्पूर्ण रूपमा अराजकताको दलदलमा फस्दा पनि त्यो शान्ति सुव्यवस्था कायम राख्ने, राष्ट्रलाई जोगाइराख्ने, दुनियाँलाई जोगाइराख्ने ती तत्त्वहरू, ती संयन्त्रहरूले हात उठाएर आफू सुरक्षित रहेको स्थिति हो यो है। त्यसो भएको हुनाले यही हुन्छ भन्न सकिँदैन, किनकि यसका पछाडि नेपाल राष्ट्रलाई सधैँ अस्थिरताको दलदलमा फसाएर यो मुलुकलाई समाप्त पार्ने जो विदेशीहरूको लामो समयदेखिको जो डिजाइन हो, जो ग्रान्ड डिजाइन भन्थे गिरिजा प्रसादले, त्यो ग्रान्ड डिजाइन अनुसार नै काम भइरहेको छ। नेपालीहरूको बुद्धिले केही भएको छ भन्ने लाग्दैन। जहाँ मूर्ख दुनियाँ हुन्छ त्यो उद्वेलित हुन्छ, आन्दोलित हुन्छ, भड्किन्छ, त्यसले आफ्नै शरीरमा त आगो लाउँछ, देशमा आगो लाउनु उसको लागि के समस्या भयो होइन। त्यसो भएको हुनाले जब चाहिँ शासक असन्तुलित हुन्छ, शासक स्वयं आफ्नो जनतासँग बैरीको रूपमा व्यवहार गर्छ, आफ्नो प्रशासनलाई चुस्त दुरुस्त राख्न सक्दैन, जनताको आक्रोश, आवेग र उत्तेजनालाई कसरी चाहिँ त्यसमा मल के अरे कमजोर बनाउने, त्यसलाई बढी झाँगिन नदिने, कहाँबाट के समस्या आइराखेको छ भन्ने कुराको लेखाजोखा राख्ने शासक प्रशासक जहाँ हुन्छ त्यहाँ न कन्ट्रोल गर्न सकिन्छ। अनि शासक पनि लम्पट, प्रशासक पनि लम्पट, दुनियाँ पनि यस्तो अराजक र अविवेकी भएपछि त्यहाँ यस्तै खालको आगो लाग्छ। यो हाम्रो विडम्बना हो, नेपालीहरूको विवेक, विचार, चिन्तन, चरित्र र हामीले कस्ता मान्छेलाई शासनमा ल्याएर राख्यौँ भन्ने कुराको नेपालीहरूले समीक्षा नगरेको हुनाले यो स्थिति आएको छ। आज सुशीला कार्कीले भारतीय प्रधानमन्त्रीसँग कुरा गरेको सुन्दाखेरि मलाई त खासै आश्चर्य त लागेन, किनभने यो देशका शासकहरूको हुती कति छ, बुद्धि कति छ, विदेशीहरूले यिनीहरूलाई कसरी चाहिँ हेप्छन् भन्ने त्यो त म नजिकबाट जान्दछु, बुझ्दछु। चीनमा यो आन्दोलनबाट अपदस्थ गरिएका पूर्व प्रधानमन्त्री भनौँ केपी ओली चीन भ्रमणमा जाँदा उहाँले लिपुलेखको बारेमा उहाँले कुरा उठाउनुभयो। लिपुलेख लिम्पियाधुराको नक्सा बनाउन पनि उहाँले भूमिका चाहिँ खेल्नु भएको थियो। त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ। भन्छन् अङ्ग्रेजीमा भू राजनीतिका बारेका चाहिँ जानकारहरूले यस्तो खालको स्थिति निर्माण हुनसक्छ भन्ने खालको कुराहरू पनि गरिराखेका थिए। त चीन भ्रमणपछि भारतको भ्रमण गर्ने भनेर ओलीले खुट्टा उचालिराख्नु भएको थियो। अब त्यही बेलामा अब विध्वंस मचियो र ओलीको अब यो हविगत भयो। अब यही बेलामा चाहिँ यो जेनजी युवाहरूको रगतको पोखरीमाथि उभिएको प्रधानमन्त्रीसँग भारतीय प्रधानमन्त्रीले फोन वार्ता गरे। अब के भने उनले, त्यो हाम्रो फाइदाको लागि कसैले पनि केही पनि गर्दैन र हिन्दुस्तानले त झन् गर्दै गर्दैन। यसमा त ऊ धनी छ, ऊ बलियो छ, उसले पैसा हाल्देला होइन, केही दान देला गरिबहरूलाई, विकासमा साझेदारी गरौँ भन्ला, यहाँ भन्ला, त्यहाँ भन्ला होइन। अब उसले नेपाल बलियो बन्न दिँदैन, नेपालीहरूलाई सुख र शान्तिपूर्वक यो देशभित्र बाँच्न र बस्न दिँदैन भन्ने कुरा त्यो 30 वर्षको राजनीतिले उसले गरेका हस्तक्षेपका हरेक घटनाक्रमहरूले प्रश्न गर्छ नि। अब यति पनि कुरा नबुझ्ने लम्फूहरू शासनमा बसेर मन्त्री भएर प्रधानमन्त्री भएर के नाप्छन् त? केही पनि नाप्न सक्दैन। यो कुरा मैले मेरो देशको पक्षमा बोलेको, मैले भारतीयहरूले गरेको अपराधमाथि प्रश्न उठाउन हक राख्छु मैले है। त्यसो भएको हुनाले नेपाल अब चरम एउटा धर्म सङ्कटको अवस्थामा पुग्यो र एक प्रकारले विलय हुने स्थितिमा पुग्यो। किनभने सीमा चाहिँ ओपन छ भारतसँग, विदेशीहरू शरणार्थीहरू म्यानमारका रोहिङ्गादेखि लिएर भुटानका भुटनिजहरू चाहे नेपाली भाषी भए पनि उनीहरू 46 पछि आए, त्यसपछि अहिले को को आइराखेका छन्, म्यानमारका चाहिँ रोहिङ्गा शरणार्थीहरू आइराखेका छन्, को को कहाँ कहाँबाट को को आए बसे बसे। अब यो देश हाम्रो हातमा छैन, प्रष्ट कुरा। त यसको उदाहरण चाहिँ यो जेनजी युवाहरूले गरेको आन्दोलनको 23 गते र 24 गते 2 दिनमा हाम्रो सुरक्षा तहस नहस भएको हेर्दा प्रश्न हुन्छ कि अब हाम्रो हातमा केही पनि छैन। अब यो आफ्नै देशको दुनियाँले यसरी 2 दिनमै 12-15 घन्टामै चाहिँ देश खरानी बनाउन सक्ने देशमा को सुरक्षित रहन्छ? अब कसको धनको रक्षा हुन्छ, कसको जीवनको रक्षा हुन्छ, कसको राजनीतिक विचार र सिद्धान्तको रक्षा हुन्छ, के हुन्छ यहाँ? केही पनि हुँदैन। अब कोही विदेशी आतङ्कवादी यहाँ छिर्यो भने 100-200 जना आतङ्कवादीहरू विदेशीहरू छिर्यो भने हतियारसहित, त्यसपछि कसले थाम्छ, कसले जोगाइदिन्छ देशलाई? त्यो स्थितिमा हामी पुगेका छौँ। अब यो कुरा किन समीक्षा भएन? यो जो स्थिति निर्माण भएको छ, यो स्थिति निर्माण गर्नुमा त यी विदेशका दलाल पार्टीहरू, यी नेताहरू जिम्मेवार छन् नि। यिनीहरूले कै कारणले हो नि यो राष्ट्र बर्बाद भएको? यिनीहरूकै चिन्तन चरित्र, यिनीहरूले बोकेका विचारको कारणले हो नि समाजमा अशान्ति भएको, समाजमा सामाजिक युद्ध द्वन्द्व भएको कारण त यिनीहरूकै कारणले हो नि। जिम्मेवार त यिनीहरू छन् नि, नेतृत्वदायी भूमिकामा त यिनीहरू थिए नि, विदेशीसँग मिलेरै गरेको यिनीहरूले। त्यसो भएर यी अपराधिक तत्त्वहरूमाथि सम्पूर्ण रूपले दमन गरेर अगाडि जानका निमित्त कोही तयार नहुने हो भने स्थिति समाप्त हुन्छ है। सुशीला कार्कीले केही पनि नयाँ कुरा केही गर्न सक्ने कन्डिसन रहन्न, त्यो स्थिति पनि छैन। के गर्नुहुन्छ भने चुनाव गराउने ढङ्ग रङ्ग यस्तै हुन्छ। राज्यको सुरक्षा व्यवस्था यस्तै हुन्छ। जुन राज्यको सुरक्षा अङ्ग आफू सुरक्षित हुन पनि सकिरहेका छैन, त्यसले चुनाव गराएर समाधान दिनका निमित्त मद्दत गर्न सक्छ। त्यसो भएर मैले भनेको सैनिकलाई, हाम्रो सेनालाई चाहिँ, किनकि उसले हरेक ढङ्गले आफूलाई राष्ट्रप्रति र जनताप्रति उत्तरदायी बनाएको छ र हरेक विदेशीले लादेको व्यवस्था पनि ऊ मान्न तयार भएको छ है। अब अस्ति त्यो राष्ट्र जलाउँदा पनि ऊ चाहिँ मुखदर्शक बन्न तयार भएको कारणै त्यही हो कि जनतासँग हामी भिड्नु हुँदैन भनेर होला भन्ने लाग्छ मलाई। तर मलाई भित्रैदेखि चाहिँ राष्ट्र जल्दै गर्दा हात उठाएर बस्ने सेनापति, त्यो निर्देशन सेनालाई दिएर सेना मुभ गरेर देशको आगो निभाउनका निमित्त तयार नभएको सेनापति बडा गजब हो भनेर म भन्न सक्दैन। उसको पनि विवेकले काम नगरेकै हो। उसँग सेनापति भए पनि राष्ट्रको अप्ठ्यारो स्थिति आएको बेलामा के गर्नुपर्ने हुन्छ भन्ने कुरा उसको दिमागले पनि काम नगरेको त प्रश्न छ नि। त्यसो भएर म त्यो मेरो सेनापति हो, मेरो देशको सेनापति हो, म इज्जत गर्थेँ आफ्नो ठाउँमा। तर यस्ता जो धन्दा गरिराखेका छन् यिनीहरूले आफू बाँच्नका निमित्त है, यो म राष्ट्रवादी भएको हुनाले उठाएको, म गुलाम भएको हुनाले उठाएको होइन। वर्दी लगाएको सेना र म बिना वर्दीको सेना राष्ट्रको सन्दर्भ, रक्षाको सन्दर्भमा एउटै हो। परिआयो भने भोलि मैले पनि वर्दी लगाएर लड्नुपर्ने हुन्छ देशको रक्षाको सवाल। त जसले यो राष्ट्रको रक्षा गर्ने दायित्व लिएको हुन्छ त्यसको नेतृत्वले परिस्थिति अनुसार आफूलाई उभ्याउन सकेन र आफ्नो संयन्त्रलाई राष्ट्र रक्षाको निमित्त त्यसले जनताका बिचमा उभ्याउन सकेन भने त्यो नालायक नै हो, त्यसलाई लायक भन्न मिल्दैन। त्यसो भएको हुनाले आज म यति भन्छु, मुलुकको भविष्य राम्रो छैन। पार्टीका नेताहरूले यही विधि व्यवस्था र संविधानलाई निरन्तरता दिन खोजिराखेका छन्। आज यो भगौडा सेनाले बचाएको राष्ट्रपति, सेनाले त बडा गजब गर्यो, म त्यो सेनापतिले है, सेना समग्र सेनाले होइन, यस्तो गजब गरिदियो, संविधान पनि बचाइदियो, अनि लुकेका नेताहरूलाई यो राष्ट्रपतिले ल्याएर फेरि चाहिँ नेपाली जनताका टाउकामाथि चाहिँ गिर खेल्न र शासन गर्नका निमित्त बचाएर ल्याएर जसलाई खतम गर्नुपर्ने थियो उनीहरूलाई ल्याएर नेपाली जनताका टाउकोमाथि राखिदियो। सेनाको नेतृत्वले अहिले गरेको बडा चाहिँ गजबको कर्म यही हो। बाँकी कुरा फेरि भनौँला। आजलाई बिदा माग्छु, धन्यवाद।